हेलो सबैजनालाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ म तपाईँहरूसँग कुवेतदेखि चाहिँ कुराकानी गरिरहेको छु भनौँ न। आज चाहिँ साथीसँग यसो सल्लाह गरियो अनि सल्लाह गरेर चाहिँ 2 PM खाउँ भन्ने भयो। अनि 2 PM बनाएर खानु पर्ला भनेर चाहिँ यहाँनिर ल्याएर राखिरहेको छु। अब 2 PMलाई टक्क जगमा बोइल गरेर बनाउने। त्योभन्दा पहिले चाहिँ धनियाँ पनि धनियाँलाई काटकुट गर्नुपर्नेछ। यो चाहिँ अब मैले 2 PM चाहिँ खासै खाएको छैन, तिमीले खाएको छौ र?
खान्छु।
करेन्ट 2 PM भन्ने मैले चाहिँ खाएको छैन।
के थियो 2 PM त्यो
पिरो पिरै हुन्छ यो? ए त्यही भएर खुर्सानी नल्याउनु लगाएको तिमीले कि ल्यायो?
लासेन।
पर्दैन होइन? ल अब चाहिँ धनियाँ काट्नु पर्यो। यो चाहिँ कतिको पो थरू यो धनियाँ?
यो 60 पिल्स।
60 फिल्सको धनियाँ हो यो। 60 पैसाको भनौँ न समग्रमा होइन, 60 पैसाको, कुवेती 60 पैसामा।
60 पैसा। कुवेतीको 60 पैसा।
ल अब चाहिँ यसलाई काट्नुपर्छ। राखेर काटेको भए सजिलो हुन्थ्यो होला नि त। राखेर काटेको भए अझै सजिलो हुन्थ्यो होला।
यस्तो ठिक छ नि। सानो सानो बनाइदिउँ, अलिक ठुलै हुनुहुन्छ।
तिमीलाई जस्तो मनपर्छ त्यस्तै बनाऊ। पानी बोइल भइसक्यो,
किन लिएर आएको
अब यसलाई काटेर हाल्नुपर्छ। ल अहिले चाहिँ चिज बोइल हुँदैछ।
बब्लुले खाइदिइहाल्नु।
धनियाँ त दह्रो खाइने हो यो त।
अब
ल लगभग अब चाहिँ पाकिसक्यो है 2 PM। ल 2 PM चाहिँ यहाँ रेडी भएको छ। साथी भन्दैछ खान सकिन्न, खानुपर्छ। यो पहिलो एक्सपिरियन्स अनुभव हो, मैले त खाएको पनि छैन। तर म त अब भातसँग खान्छु हल्का, त्यही हो।
ल भयो, रेडी भयो।
भयो ल रेडी भयो भने तिमी त्यहीँ थालमै खाऊ, म यतानिर भात ल्याएको छु मैले, भातसँग खान्छु म त। लसुन खाने नखाने? नखाऊ, त्यही त
के को लसुन खानु भयो, त्यस्तो पिरो छ अझै। धुनु र धोइराख न त अहिले त फेरि
धुनु त पर्छ त अनि। यसो यसो पक्क पक्क न, पानी चाहिँ हालिराख न, एकछिनमा धुला न। यहाँ पानी हो त्यसो खनिराख्नु। भात खान्छौ भने यहाँ छ हो, यत्रो भात त खाइँदैन हौ।
भात खाँदैन, रोटी लिएर आएको छु, त्यही भात खाने। ग्रिन प्याज त छ नि होइन?
ग्रिन प्याज छ।
त्यस्तो खा
के खाने?
खाँदैन म भात, रोटी ल्याएर देखेको छैन यो त। यो त बाख्रा, यो बाख्रा कस्तो बनाउँछ
त्यो बाख्रै हो, बाख्रै हो,
फेरि फेरि सोभा भन्दैछ,
फ्रेस बाख्रा।
मतलब कि भेडा हो त होला नि, केही होला नि त, तर फेरेसैको भन्दै थियो।
त्यही भेडा चाहिँ एउटा। ल 2 PM चाहिँ ओहो भेडा,
ल
भेडा 2-3 पिस हाल। त्यही
खाऊ न हो।
ए कस्तो खाऊ न हो बस। ओए सबै हाल्यो कि क्या हो?
मेरो झोल छ,
ए ल यहाँ हाल चल्छ।
त्यो चाल्ने हो,
ठिकै ठिकै म त्यो हाल है। ओहो बस अहिलेको लागि त्यति नै। ल एउटा उसको लागि यसो थाल उचाल त,
म यता खान्छु। उसको लागि
थमेलको लागि एकछिन ल। ल आजको
चिसो निकाल, चिसो
मासु भात। ओए चिसो अहिले नै खाने र, तर फेरि पिरो हुन्छ नि त होइन, नखाँदा त हुँदैन। पिरोको दबाई पनि लिएर आएको छ यहाँ फेरि हामी। एउटै हो कि?
एउटै हो।
ए लु यसलाई खोल्न त चिसो ल अहिले फेरि
पिरो ल भने के खानु त?
पिरो त त्यसै पनि पक्कै होला होइन त।
छ, बहुत पिरो छ।
तर अब तिमी त्यति पिरो खाँदैनौ, त्यही भएर त्यस्तो भएको हो कि भयो।
अब तिमीलाई कस्तो लाग्छ हेरी हेर न।
ल अब चाहिँ खानुपर्छ, कस्तो रहेछ विचार गरी हेरौँ न त। खै ठिक ठिकै हुँदो रहेछ कि अहिले एकछिनमा पिरो हुँदै हुँदै जान्छ होला होइन?
वाह, आज तिमी मेरो ढाडबाट धुवा निकाल्नु भयो।
थारू चिसो चाहिँ खोला है, चिसो चाहिँ खोलेर
ल
खोल न,
कहिले छ?
खोलेछ ए बास। अब यति गरेपछि त जतिसुकै पिरो भयो भने
तिमी
टक्कसँगले खान सकियो नि त।
नखाला भनेको होइन,
पिरो पिरो रहेछ यार। अब तिमीले पनि पिरो पिरो खाउ न त भन्ने हो नि त।
नखा भने के गर्छ भन्नु, के एउटा बचाउनु भनेर।
कुरा चाहिँ त्यही नै भएको हो, के एउटा बचाउनु भन्ने कुरा भयो भने चाहिँ
अनि
ठिक्क ठिक्क त्यस्तो धेरै पिरो होइन रहेछ
खाएपछि पिरो लाग्दैछ।
हो।
आफ्नो हातमा खाँदा नि कहाँबाट लाग्छ
यो मात्रै खाँदा चाहिँ पिरो पिरो हुने रहेछ नि।
अनि
हामी पनि त बुद्धि लगाउँछौँ नि त।
अब
पिरो पिरो रहेछ। रोटी कतिवटा खायो?
दुईटा
दुईवटा रोटी मात्र छ। म पनि मैले पनि भात थुप्रै खाएँ, मटन अब चेक गरेको छुइनँ, अब चेक गर्नुपर्छ।
आधा खान्छु। लौ
तर धनियाँलाई चाहिँ मजाले गलाएको छ, ल्याउँछु भयो मलाई त्यो खाऊ न।
कम्ती पिरो छैन के अरे,
ठिकै हो, मेरो त पहिलो अनुभव हो। ठिक ठिकै त्यस्तो साह्रो चाहिँ नहुँदो रहेछ। 2 PM भन्ने चाउचाउ चाहिँ त्यस्तो साह्रो पिरो नहुँदो रहेछ।
धेरै खाँदैन होला हौ।
खाऊ न बा, कस्तो धेरै खाँदिनँ।
आगो बलेछ हो,
बल्छ आगो, आगो बल्नेको दबाई त्यहाँ छ त।
फेरि खान्छौ? भात छ नि त्यति त, भात आएर
सब खाऊ अनि अहिलेसम्म सोरेर म खान्छु थोरै। यत्रो भात खाइयो,
म त्यसो ल फेरि सोरेर खाऊ है।
सोरेर खाऊ न।
ल हट, धनियाँलाई त मजाले गलाएको छ हो।
मासु डल्लै छ, यत्रो मासुको पिस छ।
खान भर्खर घरदेखि आएको छ, खानुपर्छ।
मासु त वहीँ मासु नै मासु खाएर आएको मान्छे।
ल तब घरदेखि आएको मान्छे यहाँ मटाउनु पर्ने, मासु खानु पर्ने।
ठट
ल गाउँघरमा मेहनत गरेर आएको छौ, त्यस्तो धान बोक लगाएर आएछ।
त्यत्रो खनजोत गरेर, धान जोत धान लगाएर आएको।
अनि बिउ काट्यो, बिउ लगायो, अनि त्यहाँ त अब यहाँ ठेगान मेटाउनु पर्यो खाएर, त्यहाँ त ठग्यो होला।
ल अब चाहिँ हामी एकछिन खाइसकेर मात्रै आउँछौँ।
अब दिनरात मेहनतै मेहनत गऱ्यो हो। अनि
मिहिनेत त गर्नु परेन आफ्नो ठाउँमा गएपछि।
त्यही भएर राम्रोसँग खानुपर्छ।
ल अब चाहिँ एकछिनमा अब हात खुट्टा धोएर यो सब सोरसार खाएपछि मात्रै हामी आउँछौँ फेरि।
अब
ल अहिले चाहिँ होइन दुइटै फालिदियो।
त्यसमा यो लाग्ने त्यो फालेर
ल अहिले चाहिँ अब 2 PM खाइसके पछाडि धन्दा सन्दा गरेर आइयो। यो कचडा फाल्नु जाँदैछ साथी चाहिँ, भाइको पानी त्यहाँ तातिँदैछ। अनि यहाँ चाहिँ अब ब्रस स्रस हानेर सुत्नुपर्छ। तर 2 PMको पहिलो अनुभव चाहिँ राम्रो भयो, रमाइलो भयो। त्यस ठिकै हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। अब दुईवटा छ है, गजब भएको थियो। ल अब अर्को भिडियोमा भेट्नुपर्छ है त गाइज। आजको अनुभव कस्तो भयो त?
आजको मजाको भयो नि।
2 PMको बबालै भयो।
राइट,
ल अर्कोचोटि पनि गर्ने हो नि त।
अर्कोचोटि नि खाउँला नि।
ल